साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेज अनि रेडियो किङ एफएम 104.1 मेगाहर्जमा हामी प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजना प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो 55औं श्रृङ्खला हो। आज हामी साहित्यका कुरा गर्नेछौँ। साहित्यमा पनि विशेष गरी हाइकुको चर्चा हामी बढी गर्नेछौँ र आजका सर्जक पूर्वमा रहेर हाइकु लेखनका एकजना अभियन्ता समेत रहनुभएको छ। उहाँ हाइकुका अलावा कविता, गीत, गजल, उपन्यास हरेक विधामा कलम चलाउनुहुन्छ। उहाँका हालसम्म 6वटा कृति प्रकाशित छन्। उहाँ मोरङको बेलबारी निवासी हुनुहुन्छ। उहाँ साहित्य सृजना सँगसँगै प्राध्यापन पेसामा पनि लामो समयदेखि आबद्ध रहनुभएको छ। त्यस्ता सर्जक आजका अतिथि को हुनुहुन्छ त? हेरौँ उहाँको यो प्रोफाइल।
सानै उमेरबाट केही भावुक स्वभावकी उहाँभित्र सृजनशीलताको बीज थियो, जसले बाहिरी वातावरणमा अङ्कुराउने इच्छा गर्दै थियो। केही कविता लेख्दै साहित्यिक कार्यक्रममा सहभागी बन्दै जानुभयो। पछि प्रगतिशील साहित्यको अभियानमा समेत सामेल बन्नुभएकी तिला लेकालीको पढ्ने, लेख्ने र पढाउने कार्य एकसाथ अघि बढ्यो, जसले उहाँलाई पूर्वमा स्थापित साहित्यकारका रूपमा उभ्यायो। एमएड उत्तीर्ण गरी विगत 17 वर्षबाट बेलबारी बहुमुखी क्याम्पसमा अध्यापन गराउँदै प्राज्ञिक ज्ञान विस्तारमा पनि उसै गरी लागि पर्नु भएको छ, जसमा शिक्षण पेसाका श्रीमान नारायण गौतमको प्रोत्साहन छ। प्रभुराम र विष्णुमाया न्यौपानेको सन्तानका रूपमा विक्रमसम्म 2028 असार 5 गते सङ्खुवासभाको फलाठेमा जन्मिनु भएकी उहाँको पहिलो पटक मलाई मनपर्छ शीर्षकको कविता 2059 सालमा जनउन्मुख पत्रिकामा प्रकाशित भएको थियो। उहाँको पहिलो कृतिका रूपमा 2065मा हाइकु संग्रह पर्खालभित्र प्रकाशित भयो, जसले उहाँलाई नेपालको हाइकु लेखनको अभियन्ताका रूपमा समेत स्थापित गर्यो। 2070मा गजल संग्रह चक्रव्यूहमा उभिएर 2074मा हाइकु संग्रह झ्याउकिरी झङ्कृत, 2076मा बाल गजल संग्रह रानी मौरी, 2078मा कविता संग्रह साझा आकाश र 2080मा कविता संग्रह खुर्पे जुन प्रकाशित गरी आफूलाई साहित्यकाशमा विचरण गराउनु भएको छ। समकालीन नेपाली गजल संग्रह, पूर्वाञ्चल नारी गजल दर्पण, अनायास गीती एल्बम सहितका दर्जन संयुक्त कृतिहरूमा समेत उहाँ समेटिनु भएको छ। प्रगतिशील लेखक संघ कोशी प्रदेश अध्यक्ष हुँदै हाल केन्द्रीय सदस्य, अन्तर्राष्ट्रिय जनलेखक संघ सदस्य, बेलबारी साहित्य विकास समितिको निवर्तमान अध्यक्ष सहित विभिन्न साहित्यिक संघ संस्थाको गतिविधिमा सक्रिय रहनु भएको छ। प्रसृत प्रतिष्ठान नेपाल, नारी स्रष्टा समाज नेपाल, प्रगतिशील लेखक संघ तेह्रथुम, साहित्य संगम विराटनगर, काव्य घर नेपाल, सिर्जनामा इनरुवा, कवि शिरोमणि लेखनाथ पौडेल समाज धरान, गीतला प्रतिष्ठान तथा नाटक मञ्च तनहुँ, बेतना सिमसार संरक्षण समिति बेलबारी, जुही साहित्य झापा, नेपाल भारत साहित्य महोत्सव वीरगञ्ज, हेल्पिङ ह्यान्ड बेलबारी, नझरेका फुलहरू सुन्दर रहेछ, जनता मावि इलाम सहितबाट सम्मानित र पुरस्कृत बन्नुभएको छ। विभिन्न पुस्तकहरूको सम्पादन तथा विभिन्न संस्थाहरूको आजीवन सदस्य रहेर सिर्जनाको उन्नयनमा लागिरहनु भएको छ।
यहाँहरूले थाहा पाइसक्नु भएको छ, आजका अतिथि साहित्यकार तिला लेकाली हुनुहुन्छ। दिदीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद भाइ।
नेउपानेकी छोरी गौतमकी बुहारी कुन लेकबाट झर्नुभयो?
म सङ्खुवासभाको फलाठे भन्छ।
हजुर,
सङ्खुवासभा जिल्लाको निकै लेक पर्दो रहेछ त्यो, बाघ भालु पाइने ठाउँ, हिउँ जम्ने ठाउँ।
त्यसैबाट लेकाली नाम।
हजुर,
अहिले सृजना क्षेत्रमा के गर्दै हुनुहुन्छ?
हालसालै ठ्याक्कै यही भन्दा पनि छुटपुट लेख्ने हो। त्यसपछि अहिले पछिल्लो पटक एउटा सङ्ग्रह, गजल सङ्ग्रह प्रकाशन गर्नु पर्यो। निकै अगाडिदेखि लेखिएका गजलहरू छन्, त्यसलाई एकमुष्ट गर्नु पर्यो भन्नेतिर लागिरहेको छु भाइ।
तपाईँ क्याम्पस पनि पढाउनुहुन्छ, लेख्नु पनि हुन्छ, अनि दैनिकी कसरी मिलाउनु भएको छ? अरू के केमा व्यस्त हुनुहुन्छ?
हजुर, अब आफ्नो व्यवहारतिरै हो, दैनिकीतिरै हो मेन त।
हामीलाई साहित्य लेखेर नै त आफ्नो जीविकोपार्जन हुँदैन। म बेलबारी बहुमुखी क्याम्पसमा बिहान प्राध्यापन गर्छु अनि दिउँसो आफ्नो घर व्यवहार र अनि बचेको समय अध्ययन र लेखनतिर लगाइरहेको छु।
सहकारी संस्थाहरूमा पनि सक्रिय हुनुहुन्छ?
हजुर, म अहिले पछिल्लोचोटि चाहिँ सदस्य मात्रै रहेको छु।
ए
मैले 22 वर्षसम्म 2052 सालदेखि लगातार लालीगुराँस साकोसमा, त्यो मोरङकै एउटा टप साकोस पर्छ, त्यसमा सुरुदेखि नै तदर्थ समिति बाहेक म समितिमा रहेरै काम गरेँ र पछिल्लो पटक चाहिँ उपाध्यक्ष भएपछि त्यहाँ त्यस्तै खालको अध्यक्ष बन्न नपाउने खालको वातावरण बन्यो।
ए
त्यस पछाडि मैले 22 वर्ष काम गरेर अनि हजुर हजुर गरिरहेको छु।
ए जे होस्, सहकारी अभियन्ताका रूपमा पनि लामो समय काम गर्नुभयो। यही क्षेत्रमा तपाईँको योगदान छ सामाजिक हिसाबले पनि।
अब त्यो चाहिँ अब योगदान मूल्याङ्कन गर्नेहरूले गर्नुहुन्छ।
यो आजको बसाइमा यो कार्यक्रमको लागि तपाईँको पहिलो सिर्जना सुनौ।
कविता, मेरो कविताको शीर्षक छ नाम्लो।
नाम्लो।
नाम्लो। हजुर, मैले यो रचना 2071 3/5 गते रचना गरेको छु। डेट पनि राख्छु सकेसम्म। म सुरु गर्छु। नाम्लो। देश बोक्ने टाउको मेरो शिरको ताज, गाउँका भिर पाखा चिनेको छ यसले, सहरका गल्ली गल्ली हिँडेको छ। कैयन तेन्जिङ र हिलारीहरू ओसारिरहन्छ सगरमाथातिरै, ओसारिरहन्छ नुन तेल र चामलहरू, हुम्ला जुम्ला मुगुतिरै दिनहुँ। महँगो रक्सी बियरहरू ओसार्छ, ओसार्छ गाँजा चरेस र अफिम पनि। ओसार्नु बाध्यता हो, व्यवस्था हो उसको।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
यो परिवार पाल्ने कोदाली हो, छोराछोरी पढाउने सम्पत्ति हो, फलाम कुट्ने घन हो। त्यही घन बजार छ लुई सोह्रौँका खप्परमा र बिउझाउँछ खोज्न देशको मानचित्र। सिमाना खोज्दा चिरिएका हुन् पाइतालाहरू, मैलिएका हुन् कपडा, च्यातिएको हो शिरको टोपी। झट्ट हेर्दा विश्वास नलाग्ला तिमीलाई, झट्ट हेर्दा विश्वास नलाग्ला तिमीलाई, अनुहारमा देखिँदैन मानवता। देशको कर्मठ सिपाही हो, सिमानाको जङ्गे पिलर हो नाम्लो। हुन त अक्षर चिन्दैन यसले, वेद पुराण कुरान बाइबल पढेको छ। जातिपातीका कुरा पढेन त्यहाँ, छुवाछुत विभेद वा हिंसा पढेन त्यहाँ। उसले त निष्काम कर्मयोग पढ्यो, पढ्यो मात्र परिश्रम र परिश्रमी मान्छे सधैँ खुसी र सुखी हुन्छ। वास्तविकता पनि त्यही रहेछ। कमाई गर्नेहरूको हलो कोदालो, सृजना भर्नेहरूको कलम, अन्न बालीको बिउ, बेकुफहरूको पाता कस्ने डोरी, अल्छीहरू झुन्ड्याउने पासो, शोषक जाली फटाहाहरूलाई थुन्ने जेल, पागलहरूलाई ठिउरा ठोक्ने हत्कडी, जीवनको एक मात्र सहारा देशलाई शिरमा बोकेर हिँड्ने वीर सपुतो नाम्लो। धन्यवाद।
देशलाई बोकेर हिँड्ने वीर सपुतो नाम्लो।
नाम्लो, हजुर,
नाम्लो नाम्लो पढेन तर सबै कुरा नाम्लोको अनुभव छ। यी नाम्लाहरू, डोकाहरू, डालाहरू नाश हुन लागे, लोप हुन लागे। अहिलेको पुस्ताले बुझ्दैनन्। कवितामा यसरी यी मौलिक जस्ता लाग्ने यी परम्परागत यी हाम्रा संस्कृति पहिचानहरू आउन आवश्यक छ।
एकदमै। हाम्रा नयाँ पुस्ताहरूले यी पुराना जुन चाहिँ ऐतिहासिक वस्तुहरू हाम्रा अग्रजहरूले हैन, हाम्रा हजुरबुवाहरूले, फुप्रा बुवाहरूले चलाएका सामग्रीहरू उनीहरू चिन्दैनन्। अहिले धानको कुन्यु भन्न पनि जान्दैनन्, पाँजा भन्न पनि जान्दैनन्।
जान्दैन। हामी कता पुग्यौँ है?
हजुर, हाम्रो सभ्यता कता जाँदैछ, हामी हरेक कुरा होइन आफैलाई हराउँछौँ कि जस्तो लाग्छ अहिले।
लाग्छ। तपाईँ यो साहित्य लेखनतर्फको आकर्षणमा चाहिँ कहिलेदेखि पर्नुभयो?
ठ्याक्कै अब सामान्यतः अब केटाकेटीमा अथवा विद्यालयमा पढ्दाखेरि पनि अब सरहरूले जुन चाहिँ होइन नेपाली पढाउँदा होइन लेखनाथ पौडेलका होइन विभिन्न कविहरूका छन्द कविताहरू, पद्य गद्य दुईटै खालका कविताहरू पढिन्थ्यो। त्योभन्दा अगाडि पनि विशेष चाहिँ के रहेछ भने हाम्रो, मैले अघि फलाठेको कुरा आयो, म त एकदमै लेकमा जन्मिएको अनि मेरो आमा त लेकमा गोठमा बस्ने, त्यहाँ बाघ भालुहरू पाइन्छ मैले अघि पनि भने, अनि बासाहरू पाउने, लेकमा एक्लै बस्नुपर्ने, साथी साना साना छोराछोरी, अनि घर त पातला हुन्छन् भने त्यो लेकमा गोठ एकदमै ओल्लो डाँडो र पल्लो डाँडो, त्यो हुँदा रातभरि निन्द्रा लाग्दैन रहेछ।
ए
अनि मेरो आमाले ती महाभारतका देवी भागवतका श्लोकहरू पढ्नु हुँदो रहेछ अहिले सम्झिँदा।
ए
अनि रातभरि श्लोकहरू उहाँले
तपाईँ पनि गोठमै बस्नुहुन्थ्यो?
सानो हुन्जेली गोठमा, अलिक ठुलो भएपछि त काम गर्न फेरि उता झर्नु पर्यो, कस्तो वातावरण बन्छ।
जे होस् त्यो श्लोकहरू तपाईँले प्रशस्त सुन्नुभयो।
हजुर एकदमै आमासँग सुत्दाखेरि रातभरि, दिउँसो त कहाँ भेट हुने र त्यो अहिलेको जस्तो थिएन। त्यो रातिमा आमाले साँच्चै भन्नु भने रातैभरि भन्नुहुँदो रहेछ कि म ठुलो हुन्जेलीसम्म पनि त्यो अनुभव गर्थेँ र ती पनि सुने।
कहिले झर्नुभयो यो तराई चाहिँ?
तराई चाहिँ म अलिक पछाडि नै, म लगभग 9-10 वर्ष कि हुँदाखेरि झर्या हो, त्यहाँदेखि फर्किया छुइनँ।
ए
यो 35-36 सालको कुरो हो भाइ।
कविताबाटै लेख्न सुरु भयो,
कविता नै लेखेँ मैले सुरुमा।
पछि अब गजल लेख्नुभयो, हाइकु लेख्नुभयो।
हजुर,
हाइकु लेखनको त अझ तपाईँ पूर्वको अभियन्ताका रूपमा नै दरिनु भएको छ। अब कविताबाट चाहिँ अझै लघु विधा गजल, अझै लघु हाइकुतिर चाहिँ कसरी आकर्षण बढ्यो?
प्रयास छ। हजुर धन्यवाद। अब यो चाहिँ कस्तो रहेछ भने चाहने मान्छेलाई चाहना पनि हो रहेछ। एउटा के भने हामी घर गृहस्थी होइन, अब हुन त फेरि जति नै गरे नि महिलाहरू महिलै हुँ भन्छन्, त्यही पनि घरभित्रका कामहरू जति नै पुरुषले सहयोग गरे पनि थुप्रै कामहरू गर्दै अनि होइन आफ्नो पेसा व्यवसाय गर्दै सङ्घ संस्थाहरू गर्दै टाइम चाहिँ थोरै उब्रिने, पढ्न थोरै पाइने होइन।
त्यो थोरै समयलाई थोरै लेख्नमा प्रयोग गर्नुभयो।
हजुर हो। अनि थोरै लेख्न भए पनि, नलेख्नुभन्दा थोरै लेख्नु भए पनि थोर थोरै अब लामा लामा ठुल्ठुला पुस्तकहरू त अनुसन्धान गर्नु पर्यो, त्यहाँ पुग्नु पर्यो, समय दिनु पर्यो, सम्भव छैन।
थोरै भए पनि त्यसले भाव त बृहत बोक्या हुन्छ।
हजुर एकदम त्यो त फेरि अनि पढ्ने पाठकको कुरो पनि छ नि त। यो समय भने हजुर यो समय भनेको चाहिँ अब रेडियो पनि कत्रो होइन, त्यसमा होइन मोबाइलको पनि त एउटा रिचार्ज कार्ड होइन जत्रोले काम गर्ने समय आइसक्यो, पढिदिने चाहिँ कसले त?
पाठकको समय पनि।
त्यो आधारमा पनि म विशेष गरी साना छोटा विधाहरूतिर आकर्षित छु।
त्यो जापानबाट सुरु भयो हाइकु विधा, एउटा कविताको विधा अंश पनि मान्छन्। अब अङ्ग्रेजीमा चाहिँ अलि सिलेबल्स गनेर लेख्ने हुन्छ, नेपालीमा चाहिँ अक्षर गनेर लेखिन्छ। खास कसरी लेख्ने रहेछ यो हाइकु?
लेख्न चाहिँ अब यो वास्तविकता चाहिँ सिलेबस गनेरै लेख्नुपर्ने हो भन्ने एउटा स्ट्रङ मान्यता भनौँ न, अलिक दरिलो मान्यता चाहिँ छ। तर पनि अब अङ्ग्रेजी र नेपाली होइन को कुरामा त्यो गन्दाखेरि त्यो सम्भव हुँदैन अथवा हुने त्यो फेरि खुबी पनि हो, खुबी पनि हो।
5 7 5 चाहिँ अक्षर गनेर नेपालीमा लेखियो धेरै जसो।
हजुर हजुर धेरै जसो चाहिँ अक्षर गनेर, तर सिलेबस पुर्याएकाहरू पनि छन्, त्यो चाहिँ प्रभावकारी हुन्छ भन्ने पनि हो होइन। त्यसमा कति क्षमता छ, कति खुबी छ, कसले कति सक्छ पनि हो। र सामान्यतः प्रयोगमा आएका चाहिँ त्यो अक्षर गनेरै र त्यसको अर्थ लाग्ने सबै कुराहरू त हुनु परिहाल्यो नि होइन।
यो लघु विधा चाहिँ लघु समय होइन, मान्छेलाई समयको अभावले यसले स्थान पाइरहेछ।
हजुर एकदमै।
नेपालमा हाइकुको अहिलेको अवस्था कस्तो छ?
हाइकु नेपालमा हुन त अब 19 छैन, 2019देखि शङ्कर लामिछानेले नेपालमा हाइकु भित्र्याउनु भएको होइन। हुँदै हुँदै अब अहिले कति नै भयो र समय पनि होइन, छोटो नै समय छ। यो छोटो समयमा निकै राम्रो अवस्था छ भन्छु मैले अहिले समग्रमा, किनभने विभिन्न सङ्घ संस्था होइन, विभिन्न व्यक्तिले यो हाइकुका पुस्तकहरू प्रकाशन गर्ने, हाइकुका कार्यक्रमहरू नै सञ्चालन गर्ने, हाइकु लेखन गर्ने, प्राय भन्छु मैले म बेलबारीमा बस्छु होइन, बेलबारीका पेरिफेरीका धेरैजनाले नै हाइकु लेख्नुहुन्छ। नलेख्नेहरूले पनि बिस्तारै बिस्तारै एउटा दुईटा त लेख्नुहुन्छ के। त्यो भनेपछि त्यसरी नै बुझ्छु मैले, त्यो चाहिँ एउटा सानो ठाउँबाट अन्त पनि त्यसरी नै विकास चाहिँ भएको छ र विभिन्न सङ्घ संस्थाहरूले पनि यसलाई प्राथमिकताका साथ पनि हेरिरहेको देख्छु मैले।
भएको छ। त्यो अभियान तपाईँहरूले पनि सञ्चालन गरिरहनु भएको छ।
हजुर, त्यसलाई अब मैले व्यक्तिगत रूपबाट पनि फेरि यो 67 सालतिरै चाहिँ पूर्वाञ्चल हाइकु सङ्घ भनेर एउटा हाइकु सङ्घ नै हामीले पूर्वाञ्चलका यी 16वटा जिल्लालाई समेटेर एउटा होइन समिति गठन गरेका थियौँ।
हो हो।
त्यसको अध्यक्ष म नै थिएँ र थुप्रै त अब गर्न त्यसै पनि नसक्ने, त्यहाँमाथि कविता जस्तो विधा पनि होइन, अनि अलिक थोरैले लेख्दै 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 भए पनि होइन अहिलेसम्मको अवस्थामा आउँदा दुईटा पुस्तक त हामीले त्यो संस्थाबाट नै प्रकाशन गऱ्यौँ र निकैजना सर्जकहरूले पनि लेख्न पनि थाल्नुभएको छ त्यहाँ पनि।
सहभागी हुनुहुन्छ। यो बसाइमा तपाईँका केही हाइकुहरू सुनौ।
हजुर, धन्यवाद। हुन्छ, म भन्दै जान्छु। पहिलो मेरो हाइकु, बटुवा घाम, बटुवा घाम उमेर पुग्न नपाई, बटुवा घाम उमेर पुग्न नपाई चर्चाको भोक। पहिलो हाइकु। दोस्रो, अमिलो मन, अमिलो मन वासनात्मक ध्येय, अमिलो मन वासनात्मक ध्येय खैराते प्रेम।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
तेस्रो, राष्ट्रिय स्तम्भ, राष्ट्रिय स्तम्भ सृजनशील युवा, राष्ट्रिय स्तम्भ सृजनशील युवा विदेश मोह। त्यसै गरी चौथो हाइकु, बाल मस्तिष्क, बाल मस्तिष्क जोखिमपूर्ण यात्रा, बाल मस्तिष्क जोखिमपूर्ण यात्रा उच्च सम्मान। एउटा भन्छु अब, अगुवा मान्छे, अगुवा मान्छे 100 किलोको माला, अगुवा मान्छे 100 किलोको माला खैराते नेता।
धन्यवाद। हाइकुको संरचना स जी स, समस्या, जिज्ञासा र समाधान, होइन?
समाधान। हजुर,
यसको चाहिँ एउटा संरचनागत्मक चरणहरू यस्ता छन्।
तिनवटा चरण भनौँ। हजुर, हो।
अब तपाईँ प्रगतिशील लेखनतर्फ पनि सक्रिय हुनुहुन्छ, होइन? यो प्रगतिशील लेखनतर्फ चाहिँ कहिलेबाट तपाईँ जोडिनुभयो? यो अभियानमा कहिलेदेखि लाग्नुभयो?
अब प्रगतिशील मान्छे सामान्यतः प्रगतिशील नै हुन्छ भन्ने यो हो। त्यसमा के छ भने सानैदेखि नै त्यो देशको अवस्था, त्यो म त अब पञ्चायत व्यवस्थाको मान्छे होइन, अलिकति हेर्दाखेरि त्यो अलिकति त्यो रहेछ क्या बिच। त्यो भएपछि मेरो मानसिकता त्यता गयो। अब हुँदै हुँदै आफ्नो विचारहरू गर्दै जाँदा ठ्याक्क प्रगतिशील साहित्यकारहरू सँग होइन सम्बन्धित भइयो र उहाँहरूका गीत सङ्गीतहरू हेर्दाखेरि निकै आकर्षित भएर अब ठ्याक्कै यही मितिभन्दा पनि म त्यस्तै 5-7 वर्ष 10 वर्ष जति चाहिँ संस्थामै रहेर काम गर्दैछु। अब विचार त अगाडिदेखिकै हो, सम्पर्क उहाँहरूसँगको होइन 8-10 वर्षदेखि चाहिँ अब त्यहाँ संलग्न भएर नै।
तपाईँ अलि साहित्य सृजना मन पराउने भावुक भावुक मान्छे, होइन? भित्र चाहिँ भावना विद्रोही, होइन? त्यस्तै रहेछ।
हजुर
अनि त्यस्तै मान्छेहरूसँग सङ्गत भएर यो अभियानमा लाग्नुभयो।
हजुर हजुर,
अघि भन्नुभयो सबै लेखनहरू प्रगतिशील नै हुन्छन्, प्रगति उन्मुख हुन्छन्, होइन, समाज सुधार्ने खालका हुन्छन्।
हुन्छन् र हुनु पनि पर्छ भन्ने मान्यता हो।
तर अब प्रगतिशील लेखनसँग जोडिँदाखेरि चाहिँ एउटा राजनीतिक विचारसँग नजिक छ भन्ने हिसाबले यसलाई हेरिन्छ, त्यसरी जोडिन्छ।
अब राजनीतिसँग मात्रै जोड्नु साहित्यलाई भन्दा पनि हैन, साहित्य चाहिँ राजनीतिकरण गर्नु भएन, राजनीतिले चाहिँ साहित्यलाई राजनीतिकरण गर्नु भएन हैन, राजनीति चाहिँ साहित्यभित्र पर्छ भन्ने चाहिँ मेरो मान्यता हो। राजनीतिले चाहिँ त्यसरी हैन,
तर राजनीतिकरण चाहिँ भइरहेको हुन्छ फेरि, यो खेमाको हाम्रो मान्छे उसको मान्छे।
अब त्यो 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 व्यक्ति प्रवृत्ति हो, त्यो चाहिँ त्यस्तो गर्न राम्रो हुँदैन, अलि ब्रोड हिसाबले नै हेर्नुपर्छ भन्ने मान्यता हो।
यो प्रगतिशील लेखनकै चर्चा गर्दैछौँ फेरि अलिकति।
हजुर,
यो प्रगतिशील लेखन चाहिँ अलि नारा नारा हुन्छ भन्ने खालको टिप्पणी पनि आउँछ, खास यसको मर्म चाहिँ के हो?
त्यो त व्यक्तिमा भर पर्ने कुरो हो नि, अरूले पनि त नारा नै लेखेको हुन्छ नि, आफ्नो भावना त लेख्ने कुरा हो साहित्य भनेको होइन। र प्रगतिशील मान्छेहरूको मात्रै चाहिँ कसरी नारा हुन्छ त होइन? साहित्य भनेको भावना हो। अब त्यसमा होइन अब विभिन्न बिम्ब प्रतीकहरू लाउन सकिएन भने नारा बन्ला, लाउन सक्नेले कसरी नारा हुन्छ त होइन?
नारा भन्ला। त्यो लेखन शैलीमा आफ्नो प्रस्तुतिमा फरक पर्यो।
विचार शैलीमा भर पर्छ एकदमै।
तपाईँ फेरि जनसाहित्यिक सङ्घ अर्को संस्था छ, त्यसमा पनि आबद्ध हुनुहुन्छ। यो प्रलेस प्रगतिशील लेखक सङ्घमा पनि लामो समय तपाईँ आबद्ध हुनुभयो। यो दुईटा संस्थाको काम कर्तव्य उस्तै उस्तै होइन र किन यस्ता खाले सङ्घ संस्थाहरूमा हामी धेरैतिर संलग्न हुन्छौँ?
हजुर हजुर, यो हो, ठिक, धन्यवाद। त्यसमा कस्तो हुँदो रहेछ भने कतिपय साथीहरूले चाहिँ कसो गर्नुहुन्छ भने नि, अर्को संस्थामा हुँदा हुँदै पनि कम्तीमा यो साथीले चाहिँ होइन यो साथीलाई चाहिँ समेटौँ भन्ने अथवा ती पनि होलान् होइन, ती कुराहरू पनि हुन सक्लान्।
ए
र अब आफ्नो मेन काम अथवा मुख्य पदमा भनौँ न बसेर काम गरिरहँदा पनि तपाईँले सदस्यसम्म चाहिँ बस्नुपर्छ। त्यो सपोर्टका कुराहरू पनि होला, साहित्यिक सपोर्ट पनि फेरि त्यो हुन सक्ला। र अब फेरि कस्तो हुन्छ भने सङ्घ संस्थामा काम गर्न सङ्घ संस्था बुझेकै मान्छेले पनि गर्नुपर्ने हो नि त होइन।
त्यो भएपछि अब विभिन्न सङ्घ संस्थाहरू खुल्नु स्वाभाविकै मान्नु पर्यो, होइन?
हजुर हजुर, अब खुल्नु सङ्घ संस्थाहरू खुल्नु नराम्रो चाहिँ होइन, त्यसले आफ्ना काम कर्तव्यहरू होइन कसरी गर्छ भन्ने कुराहरू चाहिँ हो।
अघि प्रसङ्ग आइसक्यो, तपाईँ पेसाले प्राध्यापक हुनुहुन्छ, तपाईँको श्रीमान पनि यही क्षेत्रमा हुनुहुन्छ। यो क्षेत्रमा चाहिँ प्राध्यापनको पाटोमा कहिलेदेखि कसरी अघि बढ्नुभयो?
म यो बेलबारी बहुमुखी क्याम्पस बेलबारीमै छ, त्यसको स्थापना 2065 सालमा सुरु भयो र त्योभन्दा अगाडि म एउटा प्राइभेट स्कुलमा प्राध्यापन गर्थेँ र त्यसमा भगवती त्यति बेला उच्च मावि थियो, 11-12मा पनि मैले दुईटा क्लास लिँदै थिएँ सुरुमा। र त्यो चाहिँ कस्तो थियो भने भगवती मावि र कलेज चाहिँ एउटै ठाउँमा, त्यो ठाउँको बिल्डिङको अभावले एउटै बिल्डिङबाट अथवा त्यहीँबाट भगवती माविबाटै सञ्चालन गर्नुपर्ने थियो र ठ्याक्कै त्यहाँ शिक्षकहरूको होइन अभावका कारणले पनि त्यता जोडिन पुग्दा त्यो 65 सालदेखि भनौँ 2065 सालबाट म त्यतातिर।
सुरुमा त्यो थियो। साहित्यको स्वतन्त्र आकाशमा विचरण गर्नको लागि र यो प्राध्यापन पेसासम्म आउनको लागि जीवनमा सङ्घर्ष त धेरै गरियो होला नि,
सङ्घर्ष त अब जीवनै सङ्घर्ष हो होइन, सङ्घर्ष नगरिकन त चुपो लागेर बसेर त नानीले आमाको दुध खानलाई त बच्चाले रोनुपर्छ, सङ्घर्ष नै हो नि त्यो एक खालको।
रुनुपर्छ। मैले जोड्न खोजेको चाहिँ तपाईँ विवाह गरेर आएपछि पढेर साहित्यमा पनि अघि बढेर अलि पढाउन थाल्नुभयो।
हजुर हजुर,
त्यो बेला कतिको गाह्रो भयो पढ्छु भन्दा पढ्ने वातावरण अनि साहित्य लेख्छु भन्दा लेख्ने वातावरण सहजै बन्दै आयो कि कति गाह्रो भयो भन्ने प्रसङ्ग?
होइन अब त्यो कस्तो भने मेरो माइतीतिर पनि घरतिर पढ्न चाहनेलाई नरोक्ने खालको वातावरण मैले पाएँ त्यहाँ।
सहज त थिएन पक्कै पनि। बिहे गरेको साल नयाँ नौलो होइन, त्यो बेलै मैले त्यो बिकम दमक क्याम्पसमै मैले एडमिसन गरेको मात्रै थिएँ र उता गएपछि पढ्नलाई मैले क्लास छुटाउनु परेन, रेगुलर आएँ
ए, विवाह भएपछि पनि दमक क्याम्पस धाएरै पढ्नुभयो,
पनि। हजुर हजुर त्यो एक वर्ष एक वर्ष धाएँ, अर्कोचोटिदेखि त बच्चाहरू अब होइन सुरु भए, अब घरको अलिकति बोझ पनि बढी भयो, त्यो भएकोले
बिएड चाहिँ सक्नुभयो।
हजुर
अनि उता स्नातकोत्तर चाहिँ अलि पछि?
हजुर यस्तो भयो, त्यो ब्याक लागेर पास गरेँ। अनि त्यस पछाडि त्यो ब्याक लागेर जुन पास हुने बित्तिकै फेरि 1 इयर पढेँ सुकुनामा, एडमिसन गरेँ भनौँ न, जानलाई त त्यस्तै हो। त्यसपछि अनि 1 इयर सकाएपछि अनि फेरि अनि मास्टर्स गरेँ मैले एजुकेसनबाटै, लगातारै गरेँ लगभग लगभग।
ए, लगातारै अघि बढ्यो।
सङ्घर्ष त अब सम्झिनुहोस् न, त्यतिका काम गर्दा एउटै कामले काफी हुने ठाउँमा 3 4 5वटा भूमिका निर्वाह गर्दा आमाको पनि बुहारीको पनि, अनि फेरि मेरो सासू पनि हुनुहुन्थेन घरमा, सासूको पनि भूमिका निर्वाह गर्नु पर्यो, घर व्यवस्थापनका कुराहरू होइन, गृहस्थीका, त्यस्तै त्यस्तै हो।
शिक्षक भएर हजारौँ मान्छेले पढाइरहनु भएको छ होइन, विद्यार्थीले पढिरहेछन्। तपाईँ एउटा सर्जक भएको हिसाबले तपाईँको सिकाइमा चाहिँ त्यस्तो भिन्न के पाउँछन् विद्यार्थीले?
ठ्याक्कै भन्नलाई त अब के पाउँछौ भनेर उनीहरूलाई नै सोध्नु पर्थ्यो, तथापि पनि मेरो होइन मैले भन्नुपर्दा अलिकति साहित्यिक नाता जोडिन्छ उहाँहरूसँग। आजै पनि गुड फ्राइडे भनेर कम्तीमा पनि सृजनाहरू त्यो अब प्लेटफर्म पनि हो भाइ बहिनीहरूको, जो चाहन्छन् उनीहरूका लागि चाहिँ अब जुन जुन क्षेत्रको छ त्यो सृजनाहरू भन्न लगाउने, आफूले पनि एउटा दुईटा सृजना भनिदिने खालको वातावरण हुन्छ। अलिकति अल्छी माने भने यसो मुक्तक खुसुक्क भनिदिइहाल्यो अलिक फ्रेस हुने, एउटा हाइकु भनिदिइहाल्यो अलिकति फ्रेस हुने, त्यो खालको चाहिँ
कम्तीमा
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
पनि सर्जक भएको ठाउँमा विद्यार्थीहरूलाई थप सृजनशील बन्नको लागि त धेरै धेरै काम हुन्छ।
मिल्छ कि भन्ने मेरो अपेक्षा, आशा हो। हजुर त्यो चाहिँ गर्छु मैले। अब कतिको लिन्छन् भन्ने त्यो आफ्नो इन्ट्रेस्ट हुनेहरूले लाई चाहिँ काफी छ भन्छु मैले।
कतिको लिन्छन् भन्ने फेरि अर्को समस्या हो। कुराकानीको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। एउटा सर्जकको हिसाबले देश स्थिर राजनीतिक हिसाबले अघि बढ्न र सुशासन कायम हुने कुराको अपेक्षा गरिरहेछन् जनताहरूले होइन, सबैले अपेक्षा गरेका छौँ। त्यस्तो अवस्था सिर्जना कहिले हुन सक्ला?
अब यसको लागि चाहिँ जनताहरूको स्तर जब उस्किन्छ, जनता गरिब छन्, एक छाक मासु भात भेट्यो भने जसले होइन मासु भात खुवायो त्यसैलाई आफ्नो अमूल्य मत दिने खालको प्रवृत्ति छ। एउटा स्तर पनि छ, प्रवृत्ति पनि छ भनौँ त्यसलाई। र यसले गर्दाखेरि जो मान्छे आवश्यक पर्ने हो त्यो मान्छे चाहिँ सम्बन्धित ठाउँमा भनौँ न राजनीतिका विभिन्न ठाउँमा जान नसकेको भन्ने लाग्छ मलाई, सकेको छैन कतिपय। र त्यसको लागि अब राजनीतिक दलहरूले बहुमत प्राप्त गर्नु पर्यो, तलैदेखि जानु पर्यो नि त, र बहुमत प्राप्त गर्न त्यो स्थिति आउनु पर्यो। र जब जनताको स्तर उस्किन्छ, गरिबीको होइन अवस्था पनि सुध्रिन्छ र प्रवृत्ति पनि होइन शिक्षाकै माध्यम त हो प्रवृत्ति, त्यसबाट सुधार्न सकेपछि मात्रै त्यो हुन्छ जस्तो लाग्छ हाम्रो जस्तो देशमा चाहिँ मलाई। र स्थिर सरकारको लागि त जनताहरू नै एकदम सचेत, स्वाभिमानी र निष्पक्ष, वास्तविक कसलाई चाहिँ होइन पठाउने त जिताउने त भन्ने खालको चाहिँ हुनुपर्छ भन्ने।
फेरि आफ्नो दलको चाहिँ समूह खडा हुन्छ, त्यो हुनाले दलीय प्रतिस्पर्धाबाट पनि उत्तम प्रतिस्पर्धा हुनु पर्यो।
हजुर एकदमै एकदमै।
यो बसाइमा तपाईँको अन्तिम सृजना गजल सुनौ।
मेरो गजलका शेरहरू यसरी अगाडि बढ्छन्। स्वदेशमै गरी खाउँला खाडी नजाऊ, स्वदेशमै गरी खाउँला खाडी नजाऊ, मेरो मदन एक्ली मुना छाडी नजाऊ।
स्वदेशमै गरी खाउँला खाडी नजाऊ। दुःख सुख बाँडी खाउँला सँगै रमाउला, दुःख सुख बाँडी खाउँला सँगै रमाउला, लाउँदिन लाउँदिन हजारौँका साडी नजाऊ, स्वदेशमै गरी खाउँला खाडी नजाऊ, मेरो मदन एक्ली मुना छाडी नजाऊ। मान्छेसँग मान्छे व्यापार गर्दो रहेछ मान्छे, मान्छेसँग मान्छे व्यापार गर्दो रहेछ मान्छे, सयकडा सयकडा पाँचको ऋण काडी नजाऊ, स्वदेशमै गरी खाउँला खाडी नजाऊ, मेरो मदन एक्ली मुना छाडी नजाऊ। झुपडीमै रमाउला, झुपडीमै रमाउला सँगै बसौँला, झुपडीमै रमाउला सँगै बसौँला, चाहिँदैन चाहिँदैन बङ्गाला र गाडी नजाऊ, स्वदेशमै गरी खाउँला खाडी नजाऊ, मेरो मदन एक्ली मुना छाडी नजाऊ। अन्तिम शेर, विदेशका गलैँचा र कार्पेट चाहिँदैन, विदेशका गलैँचा र कार्पेट चाहिँदैन, ओछ्याउला ओछ्याउला आफ्नै देशका राडी नजाऊ, स्वदेशमै गरी खाउँला खाडी नजाऊ, मेरो मदन एक्ली मुना छाडी नजाऊ, लाउँदिन हजारौँका साडी नजाऊ, सयकडा पाँचको ऋण काडी नजाऊ, सयकडा पाँचको ऋण काडी नजाऊ। धन्यवाद।
सबैको भावना यस्तै बनेर आफ्नो देशमै केही गरौँ भन्ने खालको त्यो सृजनशील मन जाग्नु पर्यो है, खाडी जानु पर्दैन।
त्यो त एकजनाले त गर्ने होइन, साध्य हुँदैन, सरकारले मात्रै गरेर पनि साध्य हुँदैन होइन, प्रत्येक व्यक्तिमा त्यो खालको भावना आउनुपर्छ। त्यस्तै।
हुन्छ, तपाईँले तपाईँको जीवन यात्राका सङ्घर्षका केही कुराहरू र तपाईँको सृजनशील यात्राका कुराहरू, तपाईँका यस्ता सुन्दर रचनाहरू प्रस्तुत गर्ने अवसर दिनुभयो। यो बसाइको लागि, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो पनि एकदमै यहाँले मलाई मेरा भावनाहरू होइन, मेरा रचनाहरू सुनाउने र जनता समक्ष होइन विभिन्न सर्जकहरू पनि हुनुहुन्छ होला, अनि तमाम श्रोताहरूसम्म पुर्याउने यो वातावरण दिनुभयो, यसका लागि हार्दिक आभार प्रकट गर्छु। हस्, धन्यवाद।
धन्यवाद। यहाँहरू समक्ष आज हामीले प्रस्तुत गऱ्यौँ साहित्यकार तिला लेकालीलाई। उहाँको अन्तिम गजल शेरले पनि हामीलाई भनिरहेको छ, प्रत्येक नेपालीहरू खाडी नजाऊ, आफ्नै देशमा पसिना बगाएर मोती फलाउन सकिन्छ। हाम्रो पनि शुभकामना छ, देश बनाउन हामी सबै मिलेर लागौँ। यस्तै यस्तै साहित्यिक प्रसङ्ग र कलासँग सम्बन्धित विषयहरू यहाँहरू समक्ष उठान गर्ने नै छौँ यो कार्यक्रममा। र आजको बसाइबाट आजका अतिथि साहित्यकार तिला लेकाली र म कार्यक्रम प्रस्तोता भूपेन्द्र राज तिमसिनासहित हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
ORS Original Rehydration Salts.